नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो च्यानल जेनिज भ्लगमा। मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। Stay tuned and thank you so much for supporting me.
So good morning everyone and welcome again with my new day, new video. आज चाहिँ मैले धेरै पछि भ्लग गर्दैछु हो, किनकि I am engaged with Facebook right now and आज चाहिँ सन्डे, ड्युटी छुट्टी छ एज you all know. अब चाहिँ म के गर्छु दिनको सुरुवात भन्दा चाहिँ मेरो बेडरुम चाहिँ एकदम मेस्टअप भइरहेको छ, त्यसलाई म पहिला सुरुमा बनाउँछु, त्यहाँदेखि चाहिँ म स्कुटी धुन जान्छु। So watch till end guys. हेर्नुहोस् त, यो चाहिँ मेरो बेडरुम लत्तालिङ्गै भइरहेको छ एन्ड योहरू सबै मिलाउने बेला भइरहेको छ, किनकि बिहान उठ्ने बित्तिकै म जहिले पनि तयारी भएर खाना खाएर ड्युटी गइहाल्छु नि त कि, त्यो कारणले मिलाउने टाइमै पाएको थिइनँ। सो म यो मिलाइहाल्छु है। यतिको भयो, यतिको चाहिँ सफा भयो भनौँ न। जुन चाहिँ योहरू छ नि, यो बिट ऐनाको अलिक अल्छी लाग्दो लाग्यो मलाई। Let me do something with this. 1 minute guys. Done guys. हेर्नुहोस् त, हल्का डेकोरेट गरेको, किनकि यो देखेर देखेर मलाई बोर भइसकेको थियो क्या। ओके डन गाइज, ज्यादा गर्नु हुँदैन। अब म लुगा धुन्छु। सनी डे भएको छ यहाँ चाहिँ, पोल्ने घाम। गाइज आज कति दिन पछि टवल होइन, टवल कति दिन पछि भन्दा पनि 2 हप्ता 3 हप्ता पछि धुँदैछु, किनकि आज घाम काम पनि लागिरहेको छ। त्यस्तो मैला त हुँदैन बाहिर मेरो टवल, किनकि दुई तिनवटा छ नि त। तर यो चाहिँ this one is my favourite. यसलाई सर्फमा 10 मिनट भिजाएर पानीले पखालेर चाहिँ कम्फर्टमा भिजाएर निचार्दैछु। सके काम पनि मैले तयारी हुन्छु। ओके then guys, सबै रेडी भइसकेर निस्किसकेको छु स्कुटी धुनुलाई। बहिनी पनि आउँदैछ मसँग हो पछाएर। एन्ड अब सिधै झेपी गएर, झेपीमा छ अरे भनेको सुनेको थिएँ कार वास होइन, झेपीमा धोएर चाहिँ एकैचोटि भरे टाइपो खाने अरे, अन्त टाइपोको लागि सामान लिएर आउँछु।
गाइस धुनु चाहिँ स्कुटी धुन्छु भनेर चाहिँ घरबाट निस्केको झेपीको लागि, तर यहाँ आइपुगेर चाहिँ मलाई त्यस्तो धुनु चाहिँ खासै मन परेन, त्यही कारणले लोदोमा जाँदैछु यसरी।
गाइस बहिनीले स्कुटी सिक्दै थियो कि हेर्नु है, पानी परेर त स्कुटीबाट ए त्यो साँगोमै थियो हामी होइन, भाग भन्ने एकछिन त। हेर्नुहोस् त, हावा पानी सँगै चल्दैछ हौ। अन्त यहाँ चाहिँ बहिनी चाहिँ मोमो खानलाई बसिरहेछ। गाइस हेर्नु न हौ, पानी परेर अब कसरी जानु भने।
सिट चिसो भएको ला, अघि पनि चिसो भएमा बसेर यस्तो भयो।
And we finally reached कहीँ चले।
ओ गाइज, ओके गाइज, अहिले चाहिँ म फर्किसकेको छु हो। पानीले एकछिन त भेटेर, सुम्बुकसम्म त पानीले भेटेर होइन कस्तो भइसकेको थियो। यहाँ चाहिँ छ मोमोको किमा एन्ड अल स्टफ, ए के भन्छ त्यसलाई, डम्प्लिङ्सको, डम्प्लिङ्स त होइन, आज टाइपो खाने हो, त्यसको सामानहरू यहाँ छ, आदित्यले बोकिरहेको छ। अनि ओके गाइज, म चाहिँ अब टाइपो बनाउनुतर्फ लागेँ एन्ड सायद भिडियो पनि लामो हुन्छ होला, त्यही कारणले म अब एकैचोटि तपाईँहरूलाई किमा बनाएर पाकिसकेर देखाउँछु ल। ओके गाइज, म चाहिँ अलि यहाँनिर किमा बनाउँदैछु। यो चाहिँ चिकन किमा हो, मेरो भेज किमा चाहिँ अलिक एकछिनबाट बनाउँछु, पहिला यो बनाइसकिहाल्छु। यो चाहिँ टाइपोको, अहिले चाहिँ मैले चिज हाल्दैछु भने नि हल्का डाल। ओके गाइज, यो चाहिँ हो आमा बुवा बहिनीको हो एन्ड मेरो चाहिँ यहाँ छ है भेज। Let's start making.
यहाँ चाहिँ तेल हालेको छुइनँ।
ओके, यहाँ हेर्नुहोस्, मैले यो चाहिँ भेज भइसक्यो होइन, यो चाहिँ चिकनको हो, त्यही कारणले मैले सेप अर्को अर्को बनाएको होइन। यो चाहिँ भेजको हो, अर्को चाहिँ चिकनको हो। एन्ड it's ready, हेर्न सक्नुहुन्छ। It looks so tasty, किनकि आगोमा बनाएको नि त हामीले होइन। आगोमा बनाएको मिठो लाग्छ।
के है गाइज, आजको सबै कार्यक्रमहरू होइन, मोमो बनाएर पनि, टाइपो बनाएर पनि, भेज नन भेज दुइटा बनाएर पनि खाएर अब सुत्ने टाइम भयो। I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। Thank you so much for watching. Bye guys. मेरा तु सफर काँधे पे कुनी के रखे जजलापा।